सुगौली सन्धिको सकलप्रति र बालेनको भारत भ्रमणबारे भारतको विदेश मन्त्रालयले बोल्यो गम्भीर कुरा, देशभर छायो चर्चा। इरानी हत्याको गोप्य जानकारी पाएपछि ट्रम्प क्याटरिङ ट्रकमा लुकेर अर्को विमानसम्म पुगेको खुलासा, दुनियाँ भयो चकित, ठूलो जुक्तिबाट मात्र ट्रम्प बाँचेको गरियो दाबी। नेपालको मुस्ताङबाट चिनिया नाका जोड्ने घमी खोला पुल निर्माण सम्पन्न, अब हुनेछ चीन र गण्डकी प्रदेशबीच ठूलो व्यापार। अमेरिकासँगको युद्धका बीच इरानी सर्वोच्च नेताले गरे सैन्य नेतृत्वमा व्यापक फेरबदल। भारतीय चर्चित क्रिकेटर बलात्कार मुद्दामा पक्राउ। नेपालसँगको संसदीय सहकार्यलाई थप विस्तार गर्ने अस्ट्रेलियाको घोषणा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मागे इरानसँग क्षतिपूर्ति। पोर्चुगललाई नेपालमा काउन्सलर कार्यालय खोल्न नेपालले दियो अनुमति। अब वैदेशिक रोजगारीका लागि पोर्चुगल जानको लागि दिल्ली जान नपर्ने। युक्रेनको आकाशमा झर्न थाले घातक उत्तर कोरियाली ब्यालेस्टिक मिसाइल। आत्तिए युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की। र सिरियाली अदालतले देशका अपदस्थ राष्ट्रपतिलाई सुनायो मृत्युदण्डको फैसला लगायत आजका अन्य कैयौँ ठूला विश्व समाचार पनि साथमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले नियमित पत्रकार सम्मेलनका दौरान भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट पदभार ग्रहणका बेला नै नेपालका प्रधानमन्त्री बालेन्द्र शाहलाई भ्रमणको निम्तो दिएको बताएका छन्। उनले नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तवसँगको भेटवार्तामा द्विपक्षीय विषयमा कुराकानी भएको उल्लेख गरेका हुन्। उनले भ्रमणको मितिबारे सोधिएको प्रश्नमा भने आफूलाई जानकारी भएपछि अवगत गराउने बताए। भारतीय पत्रकारहरूले नेपालका प्रधानमन्त्रीसँग भारतीय राजदूतको भेट, भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमण हुने नहुने र सुगौली सन्धिको सकलप्रति नेपालमा भए नभएको जानकारी नरहेको भन्ने परराष्ट्र मन्त्री शिशिर खनालको टिप्पणी र ब्रिक्स समिटमा नेपाल लगायत अन्य मुलुकका प्रधानमन्त्रीको सहभागिताबारे प्रश्न गरेका थिए। तर विदेश मन्त्रालयका प्रवक्ता जयसवालले स्पष्ट जवाफ दिएनन्। उनले ब्रिक्स सम्मेलनका दौरान भारतले क्षेत्रीय सङ्गठनहरूलाई निमन्त्रणा गर्ने तयारी गरिरहेको बताए। हामीले क्षेत्रीय सङ्गठनहरूबाट धेरै नेताहरूलाई निम्ता दिएका छौँ, जयसवालले भने। हामी यो विषयमा थप अपडेट गराउँदै जानेछौँ। त्यस्तै जयसवालले कुनै विषयमा सहमति नबने पनि नेपाल र भारतको बीचमा राम्रो सम्बन्ध रहेको बताएका छन्। कुनै विषयमा सहमति नबने पनि जुनसुकै विषयमा द्विपक्षीय वार्ता गर्ने संयन्त्र रहेका छन्, जयसवालले भने। नेपाल र भारतको सम्बन्ध राम्रो छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरानबाट हत्याको विश्वसनीय धम्की आएपछि गत महिना टर्कीबाट बेलायत लैजाँदा असाधारण सुरक्षा रणनीति अपनाइएको खुलासा भएको छ। वासिङटन पोस्ट र न्युयोर्क टाइम्सका अनुसार व्हाइट हाउसले ट्रम्प एयरफोर्स वनमा बेलायत गएको बताइरहेका बेला उनलाई विमानस्थलमा खाना तथा अन्य सामग्री ओसार्न प्रयोग हुने क्याटरिङ ट्रकमा लुकाएर अर्को सैन्य विमानमा सारिएको थियो। यो घटना ट्रम्प विश्व नेताहरूसँग नेटो शिखर सम्मेलनमा सहभागी हुन टर्कीको अङ्कारामा रहेका बेला भएको हो। टेलिभिजन क्यामेरा सामु ट्रम्प पुरानो एयरफोर्स वन विमानमा चढेको देखाइएको थियो। त्यसको केही मिनेटपछि उनलाई विमानस्थलमा खाना तथा अन्य सामग्री विमानमा पुर्याउन प्रयोग हुने क्याटरिङ ट्रक मार्फत गोप्य रूपमा अर्को सानो विमानमा सारिएको एक अमेरिकी अधिकारीले वासिङटन पोस्टलाई बताएका छन्। अमेरिकी अधिकारीले न्युयोर्क टाइम्ससँग पनि उक्त अभियानको पुष्टि गरेका छन्। ट्रम्पको वास्तविक स्थान पत्रकारहरू र व्हाइट हाउसका केही कर्मचारीबाट समेत गोप्य राखिएको थियो। वासिङटन पोस्टका अनुसार इरानसँग सम्बन्धित ट्रम्पमाथिको विश्वसनीय सुरक्षा धम्कीपछि यो भ्रम सिर्जना गर्ने अभियान सुरु गरिएको थियो। यसअघि अमेरिकी प्रशासनले ट्रम्प जुलाई 8मा पुरानो एयरफोर्स वनबाट टर्कीबाट बेलायत गएको दावी गरेको थियो। ट्रम्पले पनि ट्रुथ सोसलमा आफू टर्की पुगेको नयाँ विमानको सट्टा पुरानो एयरफोर्स वन प्रयोग गर्ने बताएका थिए। ट्रम्पलाई टर्की पुर्याउने नयाँ विमान कतारले उपहार दिएको बोइङ 787-8 रहेको थियो। नेटो सम्मेलनका लागि भएको यात्रा उक्त नयाँ विमानको पहिलो अन्तर्राष्ट्रिय यात्रा थियो। विमानमा गरिएको तीव्र स्तर उन्नतिले यसको लागत र सुरक्षाबारे प्रश्न समेत उठाएको थियो। त्यही समयमा टर्कीसँग सीमा जोडिएको इरानसँगको तनाव बढिरहेको थियो। अङ्काराबाट प्रस्थान गर्नुअघि ट्रम्पले ट्रुथ सोशलमा पुराना दिनको सम्झनाका लागि पुरानो हल्का निलो रङको एयरफोर्स वनबाट बेलायतको आरएएफ मिल्डेनहल जाने बताएका थिए। नयाँ विमान पनि सोही सैन्य अड्डामा रोकिने र त्यहाँ तैनाथ अमेरिकी सैनिकलाई विमान अवलोकन गर्ने अवसर दिइने बताइएको थियो। अङ्कारामा क्यामेरा सामु पुरानो एयरफोर्स वनमा चढेपछि ट्रम्पलाई गोप्य रूपमा एयरफोर्स C-32A नामक सानो विमानमा सारिएको वासिङटन पोस्टले जनाएको छ। पोस्टले अभियानसँग परिचित अमेरिकी अधिकारीको भनाई तथा आफूले समीक्षा गरेको सामग्रीका आधारमा यस्तो विवरण सार्वजनिक गरेको हो। पोस्टका अनुसार ट्रम्पमाथिको विश्वसनीय सुरक्षा धम्कीका कारण यो अभियान सञ्चालन गरिएको थियो। यस्तै प्रकारको अभियान सन् 2000मा पनि भएको थियो। त्यतिबेला अमेरिकी राष्ट्रपति बिल क्लिन्टन पाकिस्तान जाँदा औपचारिक एयरफोर्स वानलाई डिकाएका रूपमा पठाएर आफू भने चिन्ह नखुलेको कार्यकारी जेटमा पाकिस्तान पुगेका थिए। यसपटक ट्रम्पसँग पुरानो एयरफोर्स वनमा यात्रा गरिरहेको ठानेका पत्रकारहरूलाई विमानको प्रेस कक्षका झ्यालका पर्दा बन्द राख्न निर्देशन दिइएको थियो। पत्रकार बाहेक व्हाइट हाउसका केही कर्मचारीले पनि राष्ट्रपति त्यही विमानमा रहेको विश्वास गरेका थिए। पछि पत्रकारहरूले उडानका क्रममा झ्यालका पर्दा बन्द राख्नुपर्ने कारणबारे सोद्धा ट्रम्पले आफूहरू सम्भवतः खतरनाक उडानमा रहेको बताएका थिए। उनले भनेका थिए, तर यदि म गएँ भने तिमीहरू पनि जान्छौ, होइन र? ट्रम्प सवार 32A स्थानीय समयअनुसार राति करिब 10:20 बजे बेलायत पुगेको वासिङटन पोस्टले जनाएको छ। पुरानो एयरफोर्स वन र सञ्चार माध्यम बोकेको विमान भने त्यसको केही मिनेटपछि मात्र बेलायत पुगेका थिए। तर ट्रम्पलाई C-32Aबाट पुनः पुरानो एयरफोर्स वनमा कसरी सारियो भन्ने स्पष्ट नभएको पोस्टले जनाएको छ। बेलायत पुगेपछि भने ट्रम्प पुरानो एयरफोर्स वनबाट ओर्लिएको देखिएका थिए। ट्रम्पसँग यात्रा गरिरहेको प्रेस समूहका अनुसार उनले स्थानीय समयअनुसार राति 10:56 बजे पुरानो एयरफोर्स वनको भर्याङबाट ओर्लिएका थिए। उनले सञ्चारकर्मीहरूतर्फ शान्तिको सङ्केत गरे पनि उनीहरूसँग कुरा गर्न गएनन्। त्यसपछि उनले केही समय अमेरिकी सैनिकसँग भेटघाट गरे र कतारले उपहार दिएको नयाँ विमानतर्फ लागे। तेस्रो विमान प्रयोग गरेर गरिएको गोप्य उडानबारे प्रतिक्रिया माग्दा व्हाइट हाउसले सञ्चार निर्देशक स्टिभ चिउङको भनाई सार्वजनिक गरेको थियो। उनका अनुसार कतारले उपहार दिएको विमानमा राष्ट्रपतिको सुरक्षा सुनिश्चित गर्न उच्च स्तरीय सुरक्षा प्रोटोकल जडान गरिएको छ। चिउङले भने, राष्ट्रपतिले हालै भने जस्तै उहाँ धेरै शत्रुहरूको निशानामा हुनुहुन्छ र हामी ती धम्कीलाई सम्बोधन गर्न आफूसँग उपलब्ध हरेक साधन प्रयोग गर्छौँ। वासिङटन पोस्टलाई पनि व्हाइट हाउसले यही वक्तव्य दिएको थियो। स्ट्रेट अफ होर्मुजमा समुद्री सुरक्षा र यस जलमार्ग भएर हुने व्यावसायिक आवागमन सम्बन्धी अमेरिका इरानबीच वार्ता रोकिएका बेला इरानले आफ्नो शीर्ष सैन्य नेतृत्वमा ठूलो फेरबदल गरेको छ। सर्वोच्च नेता मोजतबा खामेनीले वरिष्ठ सैन्य अधिकारीहरूको नियुक्ति गर्दै रिक्त रहेका महत्त्वपूर्ण पदहरू पूर्ति गरेका छन्। अमेरिका र इजरायलको हवाई आक्रमणमा इरानी सैन्य तथा राजनीतिक नेतृत्वका केही उच्च अधिकारी मारिएपछि रिक्त रहेका पदमा नयाँ अधिकारी नियुक्त गरिएको हो। नयाँ नियुक्तिले इरानी सेनामा स्पष्ट नेतृत्व संरचना कायम गर्ने र देशको सैन्य संयन्त्र स्थिर रहेको सन्देश दिने उद्देश्य राखेको देखिन्छ। भारतीय क्रिकेटका खेलाडी तथा आइपिएल टिम दिल्ली क्यापिटल्सका विकेट किपर ब्याटर अभिषेक पोरेललाई बलात्कारको आरोपमा पश्चिम बङ्गालको हुगली प्रहरीले पक्राउ गरेको छ। भारतीय सञ्चार संस्था पीटीआईका अनुसार परेलमाथि विवाह गर्ने आश्वासन दिएर एक महिलासँग यौन सम्बन्ध राखेको आरोप रहेको छ। हुगली प्रहरीका प्रहरी अधिकृत कुँवर भूषण सिंहले मुद्दा दर्ता भइसकेको र पक्राउका लागि अदालतको आदेश रहेकाले उनलाई पक्राउ गरिएको जानकारी दिएका छन्। एक महिला चिकित्सा विद्यार्थीले गत जुन 23मा मेघरा प्रहरी चौकीमा पोरेल विरुद्ध उजुरी दिएकी थिइन्। उजुरीमा आफूहरू करिब 3.5 वर्षदेखि सम्बन्धमा रहेको र विवाह गर्ने योजना बनाएको दावी गरिएको छ। प्रहरीका अनुसार मोघरा प्रहरी चौकीमा दर्ता भएको मुद्दामा भारतीय न्याय संहिता विभिन्न धारासहित सूचना प्रविधि कानुनका सम्बन्धित धारा अन्तर्गत अनुसन्धान अघि बढाइएको छ। परेलले भने आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै त्यसलाई झुटो बताएका छन्। परेल सन् 2023देखि भारतीय क्रिकेटको प्रमुख घरेलु प्रतियोगितामा खेल्दै आएका छन्। उनले अहिलेसम्म 35 खेलमा 769 रन बनाएका छन्। उनी बङ्गाल क्रिकेट टोलीका प्रमुख खेलाडीमध्ये एक हुन्।
अस्ट्रेलियाका लागि नेपालका राजदूत साइमन अनस्टले नेपालसँगको संसदीय सहकार्यलाई थप विस्तार गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुख डोल प्रसाद डीपी अर्यालसँगको भेटमा उनले यस्तो बताएका हुन्। प्रतिनिधि सभाका सभामुखको कार्यकक्षमा भएको भेटवार्तामा नेपाल अस्ट्रेलिया सम्बन्ध, संसदीय सहकार्य, जनस्तरीय सम्बन्ध तथा आपसी हितका विविध विषयमा छलफल भएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले अमेरिकामाथि पुर्याएको क्षतिको क्षतिपूर्ति इरानले नै तिर्नुपर्ने बताएका छन्। ओभल अफिसमा पत्रकारहरूसँग कुरा गर्दै ट्रम्पले स्ट्रेट अफ होर्मुजमा अमेरिकी नौसेनाको नाकाबन्दी कायम रहेको र उक्त जलमार्ग अहिले 100% अमेरिकी नियन्त्रणमा रहेको दावी गरे। इरानसँगको पछिल्लो तनाव र असमझदारीबारे बोल्दै ट्रम्पले तेहरानले अमेरिकी कारबाहीका कारण भएको क्षतिको क्षतिपूर्ति मागिरहेको उल्लेख गरे। त्यसको जवाफमा अमेरिकाले पनि इरानसँग क्षतिपूर्ति माग गर्ने उनले बताए। यसअघि ट्रम्पले अमेरिका इजरायलको सैन्य कारबाहीका क्रममा इरानमा भएको आर्थिक क्षतिका लागि तेहरानले गरेको क्षतिपूर्तिको माग अस्वीकार गरेका थिए। बरु इरानले आफ्नै गतिविधिका कारण हुने मानवीय तथा भौतिक क्षतिको जिम्मेवारी लिनुपर्ने उनको भनाइरहेको थियो। सामाजिक सञ्जालमा इरानको क्षतिपूर्ति मागलाई रोचक विचार भन्दै ट्रम्पले भविष्यमा हुने कूटनीतिक वार्तामा अमेरिकाले पनि आफ्नो प्रति माग प्रस्तुत गर्ने सङ्केत गरेका छन्। स्ट्रेट अफ होर्मुज विश्वकै प्रमुख ऊर्जा आपूर्ति मार्गमध्ये एक भएकाले त्यहाँको सुरक्षा अति आवश्यक रहेको बताइएको छ। नेपाल सरकारले पोर्चुगललाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति प्रदान गरेको छ। मङ्गलबार साउन 26 गते बसेको मन्त्री परिषदको बैठकले उक्त सहमति दिने निर्णय गरेको हो। पोर्चुगल सरकारलाई काठमाडौँमा काउन्सिलर कार्यालय खोल्न सहमति दिने मङ्गलबार सार्वजनिक गरिएको मन्त्री परिषदको निर्णयमा भनिएको छ। पछिल्लो समय अध्ययन र वैदेशिक रोजगारीमा जाने नेपालीहरूको लागि पोर्चुगल आकर्षक गन्तव्य बन्दै आएको छ। पोर्चुगलमा 70,000 भन्दा बढी नेपालीहरू रहेको अनुमान गरिएको छ। नेपालमा पोर्चुगलको दूतावास नहुँदा पोर्चुगल जान चाहनेले भिजाको लागि भारतको नयाँ दिल्ली स्थित पोर्चुगलको दूतावास धाउनुपर्ने बाध्यता रहँदै आएको छ। पोर्चुगलले काठमाडौँमा काउन्सिलर कार्यालय खोलेपछि अब यो झन्झटबाट नेपालीहरू मुक्त हुनेछन्। परराष्ट्र मन्त्री शिशिर खनालले मन्त्रालयको जिम्मेवारी सम्हाले लगत्तै 1 अप्रिल 2026मा पोर्चुगलका विदेश मन्त्री पाउलो रङ्गेलसँग टेलिफोन वार्ता गरेका थिए। सोही वार्ताका क्रममा पोर्चुगलका विदेश मन्त्रीले काठमाडौँमा काउन्सिलर कार्यालय खोल्ने घोषणा गरेका थिए। उत्तर दक्षिण व्यापारिक मार्ग विस्तार आयोजना अन्तर्गत जोमसोम कोरोला नाका जोड्ने मुस्ताङको लोघेकर दामोदर कुण्ड गाउँपालिका 2 स्थित घमी खोलामा निर्माणाधीन पक्की मोटरेबल पुल सम्पन्न भएको छ। आयोजनाका अनुसार अहिलेसम्म पर्वतको मालढुङ्गादेखि मुस्ताङको कोरोला नाकासम्मको 202 किलोमिटर सडक खण्डमा 15वटा पक्की पुल निर्माण सम्पन्न भएका छन्। विक्रम सम्वत 2075 पुस 9 गते ठेक्का सम्झौता भएको घमी खोला पक्की मोटरेबल पुल हालै सम्पन्न भएको बेनी जोमसोम कोरोला नाका सडक आयोजनाका प्रमुख तेजस्वी शर्माले जानकारी दिएका छन्। कोरोला क्षेत्रमा कठोर भूगोल, प्रतिकूल मौसम, हिमपात र निर्माण कम्पनीको ढिला सुस्तीका कारण पुल निर्माण समयमै सम्पन्न हुन सकेको थिएन। पुल निर्माणका लागि निर्माण कम्पनीलाई पटक पटक ताकेता र कारबाही गरिएको थियो। स्थानीय जनप्रतिनिधिको सहयोगमा ढिलै भए पनि पुल निर्माण सम्पन्न गरिएको आयोजना प्रमुख शर्माले बताएका छन्। मुस्ताङको कोरोला नाका जोड्ने 40 मिटर लामो पुलको ठेक्का सम्झौता लागत रु 6 करोड 80 लाख रहेको थियो। पुलको दायाँ बायाँ पिलर फाउन्डेसन, स्ल्याब ढलान तथा घमी खोलामा पुल जोड्ने प्रोटेक्सन र एप्रोच सडक निर्माण लगायत पुल फिनिसिङका काम सम्पन्न भएका छन्। यससँगै कोरोला नाकातर्फको आवतजावत सहज भएको आयोजनाले जनाएको छ। यसअघि बर्खायाममा घमी खोलामा पानीको बहाव बढ्दा कोरोला र उपल्लो मुस्ताङ आवतजावत गर्ने सवारी साधन तथा मालवाहक कन्टेनरलाई समस्या हुने गरेको थियो। चीनबाट कोरोला नाका हुँदै पैठारी गरिएका सामान बोकेका मालवाहक कन्टेनर घमी खोला पुल नहुँदा हप्तौसम्म रोकिनुपर्ने अवस्था थियो। गत वर्ष मालवाहक कन्टेनरको आवतजावत सहज बनाउन व्यापारी र गाउँपालिकाको सहयोगमा डाइभर्सन सडक निर्माण गरी यातायात सञ्चालन गरिएको गाउँपालिकाका अध्यक्ष विष्टले जानकारी दिएका छन्। ढिलै भए पनि निर्माण कम्पनीले पुलको काम सम्पन्न गरेपछि बाह्रै महिना सडक आवागमन सहज भएको अध्यक्ष विष्टले बताएका छन्।
युक्रेनमाथि आक्रमण गर्न रुसले आफ्ना सहयोगी उत्तर कोरियाबाट प्राप्त ब्यालिस्टिक मिसाइल प्रयोग गरिरहेको दावी युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले गरेका छन्। युक्रेनको दक्षिणपूर्वी सहर जापोरिजियामा भएको पछिल्लो रुसी आक्रमणमा उत्तर कोरियाली मिसाइल प्रयोग गरिएको जेलेन्स्कीले दावी गरेका छन्। उक्त आक्रमणमा कम्तीमा 6 जनाको मृत्यु भएको र 19 जना घाइते भएको बताइएको छ। रुस अहिले पहिलो पटक उत्तर कोरियाबाट प्राप्त सैन्य सहयोग बिना युद्ध सञ्चालन गर्न नसक्ने अवस्थामा पुगेको दावी पनि जेलेन्स्कीले सोमबार साँझको भिडियो सम्बोधनमा भने। उनका अनुसार युक्रेनमा उत्तर कोरियाली मिसाइल र सैनिकको प्रयोग बढ्दै जाँदा त्यसले उत्तर कोरियाली सेनालाई आफ्ना कमजोरी तथा सैन्य रणनीतिमा सुधार गर्ने अवसर दिइरहेको छ। यस्तो सहकार्यले युक्रेन मात्र नभई विश्वकै सुरक्षाका लागि जोखिम बढाउने जेलेन्स्कीको भनाइरहेको छ। यसअघि पनि जेलेन्स्कीले बारम्बार रुसलाई उत्तर कोरियाबाट सैन्य सहयोग प्राप्त भइरहेको आरोप लगाएका थिए। 50,000 सम्म उत्तर कोरियाली सैनिक रुसी भूभागको रक्षा गर्न सैन्य अभियानमा सहभागी हुन पठाइने चेतावनी सप्ताहन्तमा उनले दिएका थिए। रुस र उत्तर कोरियाबीच पछिल्ला वर्षहरूमा सैन्य सहकार्य बढेको छ, तर दुवै देशले युक्रेन युद्धमा उत्तर कोरियाली मिसाइल वा ठूलो सङ्ख्यामा सैनिक प्रयोग भएको विषयमा गरेका आरोपलाई लिएर विभिन्न समयमा फरक फरक प्रतिक्रिया दिएका छन्। युक्रेन र रुसबीच रातभर एकअर्कामाथि हवाई आक्रमण जारी रह्यो। भोरोनेज सहरमा युक्रेनले अनलाइन खुद्रा व्यापार कम्पनी वाइल्डबेरिजसँग सम्बन्धित गोदाम तथा लजिस्टिक केन्द्रमा ड्रोन आक्रमण गरेको रिपोर्ट आएको छ। रुसको अमेजन जस्तै मानिने वाइल्डबेरिजका विभिन्न गोदाम यसअघि पनि युक्रेनी ड्रोन आक्रमणको निशानामा पर्दै आएका छन्। कम्पनीले भोरोनेज क्षेत्रमा रहेका आफ्ना केही संरचना खाली गरिएको जनाएको छ, तर पछिल्लो घटनालाई तत्काल आक्रमणका रूपमा पुष्टि गरेको छैन। सिरियाली अदालतले देशका पूर्व राष्ट्रपति बशर अल असद र उनका भाइ माहेर अल असदलाई मानवता विरुद्धका अपराध तथा युद्ध अपराधमा अनुपस्थितिमै मृत्युदण्डको सजाय सुनाएको छ। 14 वर्ष लामो सिरियाली गृहयुद्धका क्रममा करिब 5 लाख मानिसको मृत्यु भएको थियो। सन् 2024 डिसेम्बरमा विद्रोहीको तीव्र आक्रमणबाट सत्ता ढलेपछि बशर र माहेर दुवैजना मस्को भागेका थिए। विद्रोहीले 11 दिनमै असदको तानाशाही शासन ढालेका थिए। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।